वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत हस्तरेखा विज्ञान सम्बन्धित केही कुरा लिएर आएको छु। यदि तपाईहरूलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आज म तपाईँको हस्तरेखा सम्बन्धित कुरा लिएर आएको छु। त्यो मध्ये पनि तपाईँको हातमा बन्ने चारवटा चिन्ह जसको माध्यमबाट व्यक्तिलाई चाहिँ त्यो चिन्हले चाहिँ भाग्यमानी हुने सङ्केत गरेको हुन्छ र जुन व्यक्तिको चाहिँ त्यो चारवटा चिन्ह रहेको हुन्छ हातमा, त्यस्ता व्यक्तिहरू भाग्यशाली रहेका हुन्छन्। माता लक्ष्मीको कृपा सदैव बनिराखेको हुन्छ र सफलताको शिखरमा चाहिँ पुग्ने गर्दछन्। र त्यो चक्रहरूको अथवा कमलको र तपाईँको चाहिँ शङ्खको इत्यादि जुन चिन्हहरू छन् त्यो हातमा चाहिँ अत्यन्त शुभदायक मान्ने गर्दछन्। र सुरु गरौँ, कुन स्थानमा शङ्खको अथवा चक्रको अथवा अन्य कुनै चिन्हहरू रहेको छ भने कस्तो फल मिल्छ सुन्नुहोस्। यदि तपाईँको हातमा चाहिँ शङ्खको चिन्ह छ भने शङ्खको चिन्ह अत्यन्त शुभदायक मानिन्छ। पूजा स्थानमा पनि शङ्ख अत्यन्त शुभदायक मानिन्छ। शङ्ख बजाउनु एकदम अत्यन्त राम्रो कुरा मानिन्छ। शङ्खको ध्वनिको कारणले नेगेटिभ जुन एनर्जीहरू हुन्छन् त्यसलाई चाहिँ हटाउने अथवा हट्ने गर्दछ इत्यादि कुराहरू रहेका हुन्छन्। र तपाईँको चाहिँ औँलाको माथिल्लो स्तरमा चाहिँ यदि शङ्खको आकृति बनेको छ भने यो अत्यन्त शुभदायक मानिन्छ र यस्ता व्यक्तिहरू जीवनमा चाहिँ धन त हुन्छ नै, साथै अन्य चिजहरूको पनि त्यस्ता व्यक्तिहरूमाथि चाहिँ अभाव हुने गर्दैन। अर्थात् यस्ता व्यक्तिहरू धनवान हुन्छन्, भाग्यशाली हुन्छन् र आफ्नो कर्मद्वारा पनि अगाडि बढ्ने रहेका हुन्छन्। त्यसपछि दोस्रो चिन्ह रहेको हुन्छ कमलको। यदि कुनै व्यक्तिको चाहिँ हातमा चाहिँ कमलको चिन्ह बनेको छ भने त्यस्ता व्यक्तिहरू आफ्नो मेहनत र भाग्यको बलमा चाहिँ धन सम्पदा, मान सम्मान प्राप्त गर्दछन्। र कमलमा चाहिँ कमल जुन छ त्यो चिन्ह भनेको लक्ष्मीजीको, विशेष गरेर लक्ष्मीजीको चिन्ह हो। कमलमाथि लक्ष्मीजीको चिन्ह, लक्ष्मीजीको वास रहेको हुनाले हातमा चाहिँ यदि कमलको चिन्ह रहेको छ भने त्यस्ता व्यक्तिहरू भाग्यशाली हुन्छन्। र यो चिन्ह पनि तपाईँको हातमा पनि खास स्थानमा अर्थात् भाग्यरेखा, शनि पर्वत, गुरु पर्वत अथवा जीवन रेखातिर चाहिँ रहेको छ भने त्यस्ता व्यक्तिहरू अझ सशक्त हुन्छन्, अझ भाग्यशाली हुन्छन्, धनवान हुन्छन् र तिनीहरूले जीवनमा चाहिँ राम्रो राम्रो कुराहरू गरेर प्रगतिको शिखरमा पुग्ने गर्दछन्। भाग्यरेखा, शनि पर्वत, गुरु पर्वत र जीवन रेखा। जीवन रेखा तपाईँलाई चाहिँ मैले अर्को भिडियो तपाईँले चाहिँ हस्तरेखा सम्बन्धित अर्को मेरो पहिलो भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ शनि पर्वत, गुरु पर्वत र जीवन रेखा अथवा भाग्य रेखा चाहिँ कुन स्थानमा रहन्छ त्यो कुराहरू तपाईँले ध्यान दिन सक्नुहुनेछ। यो स्थानमा बनेका व्यक्तिहरू विशेष गरेर भाग्यवान रहेका हुन्छन्। त्यसैगरी एउटा चिन्ह हुन्छ, त्यो सायद नै धेरै व्यक्तिहरूको हातमा चाहिँ हुँदैन। हस्तरेखा ज्योतिष शास्त्र अनुसार कुनै व्यक्तिको चाहिँ हातमा चाहिँ माछाको यदि चिन्ह बनेको छ भने त्यस्ता व्यक्तिहरू पनि भाग्यशाली रहेका हुन्छन्। हस्तरेखामा चाहिँ माछाको चिन्हलाई चाहिँ लिएर भगवान विष्णुजीको स्वरूप मानिने गर्दछ र यस्ता व्यक्तिहरू अत्यन्त भाग्यशाली मानिने गर्दछन्। सामाजिक रूपमा पद प्रतिष्ठा, मान सम्मान कमाउनेवाला हुन्छन् र यस्ता व्यक्तिहरू विशेष गरेर धन सम्पत्तिले युक्त रहेका हुन्छन्। विशेष गरेर चाहिँ त्यस्ता व्यक्तिहरूमाथि चाहिँ भगवान विष्णुजीको कृपा रहेको हुन्छ। किनकि जुन चिन्ह मैले तपाईलाई भनेको छु, चाहे त्यो माछाको होस्, चाहे चक्रको होस्, चाहे शंखको होस्, चाहे कमलको हो, त्यो सबै कुनै न कुनै प्रकारले चाहिँ भगवान विष्णुसँग अथवा लक्ष्मीसँग चाहिँ जोडिएको छ। त्यसैगरी तपाईको चाहिँ हातमा चाहिँ चक्रको चिन्ह बनेको छ भने त्यस्ता व्यक्तिहरू र तपाईको चाहिँ उपरी भागमा चक्रको चिन्ह रहेको छ अथवा तपाईको चाहिँ औँलाको उपरी भागमा चक्रको चिन्ह रहेको छ भने त्यस्ता व्यक्तिहरूले जीवनमा चाहिँ धेरै सुख सुविधा प्राप्त गर्ने हुन्छन्, सम्पन्नता हुन्छ। सामुद्रिक शास्त्र अनुसारले चाहिँ जुन व्यक्तिको चाहिँ 10वटै औँलामा चाहिँ चक्रको चिन्ह बनेको हुन्छ त्यस्ता व्यक्तिहरू चाहिँ राजा अथवा राजा समान रहेका हुन्छन्। यस्ता व्यक्तिहरूको दिमाग चाहिँ मजबुत रहेको हुन्छ, कुटिल बुद्धिका रहेका हुन्छन्। यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो बुद्धिको माध्यमबाट चाहिँ धन प्राप्ति गर्दछन् र यस्ता व्यक्तिहरूको जीवनमा चाहिँ राजयोग निर्मित भएको हुन्छ र त्यस्ता व्यक्तिहरूले आफ्नो परिश्रमको माध्यमबाट पनि राजा समान अथवा शासक समान चाहिँ जिन्दगी बिताउने गर्दछन्। अहिलेको समयमा हेर्दाखेरि चाहिँ त्यस्ता व्यक्तिहरू सरकारी क्षेत्रमा चाहिँ ठुलो पदमा पनि जान सक्छन्। र जीवनमा यो चारवटा चिन्ह यदि तपाईले कसैको हातमा देख्नुभएको छ भने त्यस्ता व्यक्तिहरू विशेष गरेर भाग्यशाली रहेका हुन्छन्। यो चारवटै चिन्ह यदि तपाईको हातमा रहेको छ भने झन अझ तपाईलाई चाहिँ भाग्यशाली बनाउने गर्दछ। अथवा तपाईको यो चारवटा चिन्ह मध्ये एउटा पनि तपाईको हातमा छ भने तपाई चाहिँ अत्यन्त भाग्यशाली हुनुपर्दछ। र इत्यादि कुराहरूलाई तपाईले आफै चेक गर्न सक्नुहुनेछ। चेक गर्दाखेरि चाहिँ राम्ररी तपाईले चाहिँ हातलाई धोएर बिहानको समयमा हेर्नुभयो भने तपाईको लागि चाहिँ अझ हेर्नमा चाहिँ राम्रो हुनेछ। तपाईको हात स्पष्ट रूपमा भएको कारणले तपाईलाई चाहिँ बिहानको रूपमा चाहिँ सजिलो हुन्छ। दिनमा हेर्दाखेरि चाहिँ तपाईको खाना खाएपछि चाहिँ ब्लड जुन तपाईको गति हुन्छ ब्लडको, त्यसको माध्यमबाट तपाईको हातमा चाहिँ उभार आउन सक्छ अथवा रेखाहरू चाहिँ स्पष्ट रूपमा नदेखिने हुनाले तपाईले चाहिँ बिहानको समयमा हात हेर्नुभयो भने तपाईको लागि चाहिँ राम्रो हुनेछ। अन्य जानकारी लिएर पुनः उपस्थित।